हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरोकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाव र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। अल्पकालीन आदेशलाई निरन्तरता दिँदै सर्वोच्च अदालतले तरकारी तथा फलफुल विषादी परीक्षण नगरी नभित्र्याउन अन्तरिम आदेश जारी। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज खुल्ला, उद्योगीहरूले थप 3 महिना आयातमा बन्देज लगाउन माग। इलाममा कृषि विकासमा छुट्याइएको 2 करोड 18 लाख रुपियाँ फ्रिज। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। एकल इजलासबाट जारी अल्पकालीन आदेशलाई निरन्तरता दिँदै सर्वोच्च अदालतले मंगलबार भारत तथा अन्य मुलुकबाट आउने तरकारी तथा फलफुल विषादी परीक्षण नगरी नभित्र्याउन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशद्वय हरिकृष्ण कार्की र बमबहादुर श्रेष्ठको संयुक्त इजलासले 2 दिनको बहस सकिएपछि सरकारका नाममा अन्तरिम आदेश दिएको हो। विषादी मुद्दामा 6 दिनअघि न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासबाट तरकारी तथा फलफुल विषादी परीक्षण नगरी नभित्राउन अल्पकालीन आदेश जारी गरेको थियो। काठमाडौँ स्थित भारतीय दूतावासको पत्र आएपछि विषादी परीक्षणको निर्णयबाट पछि हट्ने सरकारी निर्णयलाई चुनौती दिँदै 3वटा रिट दायर भएका थिए। दायर 3वटा रिटको सुनवाईपछि सर्वोच्च अदालतले सरकारलाई निर्णयबाट पछि हट्न नसक्ने गरी बाध्य बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि नै प्रशासकहरूले आफूलाई दूतावासको पत्रबारे गुमराहमा राखेको भन्दै जनता सामु लज्जित भएको अभिव्यक्ति सार्वजनिक रूपमा दिइसक्नु भएको छ। मंगलबारको बहसमा सरकारी पक्षका वकिलहरूले नियमित रूपमै परीक्षण गरेर तरकारी तथा फलफुल आयात गरिरहेकाले अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्था नभएको जिकिर गरेका थिए। असार 25मा अन्तरिम आदेश दिँदै न्यायाधीश भट्टराईको इजलासले सरकारी निकायलाई बहसमा झिकाएको थियो। विषादी परीक्षणबाट पछि हट्ने सरकारको निर्णयले संविधान प्रदत्त स्वास्थ्य र उपभोक्ताको गुणस्तरीय वस्तु खरिद गर्न पाउने अधिकारको गम्भीर उल्लङ्घन भएको दावी गर्दै दायर 3वटा रिट निवेदनमा निर्णय खारेजीको माग गरिएको थियो। एकल इजलासबाट पनि स्वास्थ्य र उपभोक्ताको अधिकारका विषयमा संविधान र कानुनी व्यवस्थाको व्याख्या गर्नुपर्ने औलाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय तथा कृषि मन्त्रालय समेतका सरकारी निकायलाई बहसमा झिकाउन आदेश भएको थियो। अधिवक्ताहरू स्वागत नेपाल र नारायण दवाडी, विष्णुप्रसाद तिमल्सिना र कञ्चन कृष्ण नेउपानेले छुट्टा छुट्टै दायर गरेका निवेदन सरकारी निर्णयलाई चुनौती दिएको थियो। विषादी परीक्षण नगरी फलफुल तथा तरकारी खाँदा मुटु, फोक्सो र दमको रोग लाग्ने तथा विशेष गरी महिला र बालबालिकालाई हानि गर्ने उल्लेख गर्दै सर्वोच्च अदालतको हस्तक्षेप मागसहित रिट दायर गरिएको थियो। दूतावासको पत्र सार्वजनिक भएपछि सरकार बाह्य दबावमा काम गर्दो रहेछ भन्दै सार्वजनिक आलोचना भइरहेको छ। मन्त्री परिषदले विषादी परीक्षण नगरी तरकारी तथा फलफुल नल्याउने निर्णय जेठ 10मा गरेको थियो। सो निर्णय कार्यान्वयनमा आएपछि काठमाडौँ स्थित भारतीय दूतावासले असन्तुष्टि जनाउँदै पत्र पठाएको थियो। त्यसपछि सरकार आफ्नो निर्णयबाट पछि हटेको थियो। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज खुलेको छ। स्वदेशी चिनी उद्योगको संरक्षण गर्न भन्दै चिनी आयातमा लगाएको परिमाणात्मक बन्देज बुधबारदेखि खुलेको हो। सरकारको पछिल्लो निर्णय अनुसार असार मसान्तसम्मका लागि चिनी आयातमा परिमाणात्मक बन्देज लगाइएको थियो। बन्देजलाई निरन्तरता दिने निर्णय नभएपछि आयात स्वत खुलेको हो। चिनीको आयात रोक्ने विषयमा अहिलेसम्म कुनै निर्णय नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले बताउनु भएको छ। मन्त्री परिषदले 31 भदौ 2075मा चिनीको आयातमा परिमाणात्मक बन्देज लगाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार 2 असोजमा राजपत्रमा सूचना प्रकाशित गर्दै चैत 75 सम्मका लागि चिनी आयातमा परिमाणात्मक बन्देज लगाएको थियो। त्यसपछि पुनः 2 वैशाख 2076मा राजपत्रमा सूचना प्रकाशित गर्दै परिमाणात्मक बन्देजलाई असार मसान्तसम्मका लागि निरन्तरता दिएको थियो। यता चिनी उद्योगीहरूले थप 3 महिना चिनी आयातमा बन्देज लगाउन माग गरेका छन्। सरकारलाई औपचारिक पत्र दिएर नै बन्देजलाई 3 महिनासम्म निरन्तरता दिन आग्रह गरिएको चिनी उद्योग संघका अध्यक्ष शशिकान्त अग्रवालले जानकारी दिनुभएको छ। अहिले पनि स्वदेशी उद्योगको 1,05,000 मेट्रिक टन चिनी मौजात रहेको अग्रवालले बताउनु भएको छ। इलाममा कृषि विकासमा छुट्याइएको 2 करोड 18 लाख रुपैयाँ फ्रिज भएको छ। आर्थिक वर्ष 2075 र 76मा प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय मार्फत जिल्लामा कृषिको व्यावसायिक प्रवर्धनका लागि विनियोजित रकम खर्च हुन नसकेपछि बजेट फ्रिज भएको कृषि ज्ञान केन्द्र इलामका प्रमुख राम सुगारात शाहले बताउनु भएको छ। अदुवा मिसन कार्यक्रम, चैते धान विशेष कार्यक्रम, खाद्यान्न बिउ आत्मनिर्भर कार्यक्रम, नमुना कृषि फार्म, सुन्तला जात बगैँचा व्यवस्थापनका नाममा आएको रकम खर्च नभई फिर्ता भएको कृषि ज्ञान केन्द्र इलामले जनाएको छ। त्यस्तै अलैँची प्रशोधन केन्द्र स्थापना, कफी खेती विस्तार, व्यावसायिक फलफूल बगैँचा स्थापना र कृषि बजार तथा सङ्कलन केन्द्र निर्माणका लागि विनियोजित रकम समेत फ्रिज भएको छ। कृषि ज्ञान केन्द्रमा बजेट कार्यान्वयन र कार्यक्रम सञ्चालनका लागि प्रदेश मन्त्रालयले समयमा निर्देशिका र कार्यविधि नपठाएका कारण कार्यक्रम सञ्चालन गर्न नसकिएको प्रमुख शाहले जानकारी दिनुभएको छ। आर्थिक वर्ष समाप्त हुन लाग्दा संशोधित अख्तियारी प्राप्त भएको र बजेट कार्यान्वयनका लागि कार्यविधि ढिलो प्राप्त भएका कारण कार्यक्रम सञ्चालन गर्न नसकिएको केन्द्रले जनाएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन, स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ आलु खेती प्रविधि सम्बन्धी विशेष सामग्री। आज हामीले आलु बिया प्रयोग गरी आलु खेती गर्ने प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। आलुको बोटमा फुल फुलेर फल लाग्छ, जसलाई आलु भेडा पनि भन्ने गरिन्छ। त्यही आलु भेडाभित्र हुने बिउलाई आलुको बिया भनिन्छ। आलु खेतीको लागि वर्णसङ्कर बिया प्रयोग गरिन्छ र त्यसको उत्पादन गर्नका लागि उच्च प्रविधि ज्ञानको आवश्यकता पर्दछ। विगत केही वर्षदेखि नेपालमा बियाबाट आलु खेती गर्ने प्रविधिको विस्तार भइरहेको छ।
बियाबाट आलु खेती गर्दा हुने फाइदाहरूमा बिउको लागतमा कमी हुन आउँछ, ढुवानी तथा भण्डारण गर्न सजिलो हुन्छ, बिउमा प्रयोग हुने आलु खानमा प्रयोग गर्न सकिन्छ, बिउ आलुबाट सर्ने रोग तथा किराहरू बियाबाट सर्दैनन् तथा बियाको उपचार गर्नु परेमा कम खर्चमा गर्न सकिन्छ। उत्पादकत्व बढी हुनुको साथै डडुवा रोग सहने क्षमता पनि बढी हुन्छ। आलु बियाको प्रयोगबाट दुई तरिकाबाट खेती गर्न सकिन्छ। नर्सरीमा ससाना बिउ आलुदान उत्पादन गर्ने प्रविधि, जसमा पानी नजम्ने जमिनमा 1 मिटर चौडा र आवश्यकता अनुसार लम्बाइको ब्याड राखी जमिनको सतहभन्दा 1 बित्ता अग्लो ब्याड बनाउने। ब्याडको माटोलाई मसिनो धुलो बनाउनको लागि आवश्यक खनजोत गर्ने, राम्रोसँग पाकेको कम्पोस्ट मल प्रति वर्गमिटर 4 देखि 5 केजीको दरले माटोमा मिसाउने। यसरी रासायनिक मलको हकमा डिएपी 20, युरिया 10 र म्युरेट अफ पोटास 20 ग्राम प्रति वर्गमिटरको दरले मिसाउने गर्नुपर्दछ। ब्याडको उपचार गर्दा बिया छरिसकेपछि ओइबिस्टिन धुलो 2 ग्राम प्रति लिटर पानीमा मिसाई ब्याडमा सिंचाई गर्नुपर्दछ। बियाको मात्रा तथा दरको कुरा गर्दा 1 ग्राम बिया 3 देखि 5 वर्गमिटर ब्याडको लागि पर्याप्त हुन्छ। बिया छर्ने तरिका: खनजोत गरी तयार भएको ब्याडमा 25 सेन्टिमिटरको फरकमा आधा सेन्टिमिटर गहिराई हुने गरी लाइन कोर्ने वा डोब बनाउने गर्नुपर्दछ। उक्त लाइनहरूमा 4-4 सेन्टिमिटरको फरकमा हुने गरी 2-3 वटा बिया पर्ने गरी छर्ने गर्नुपर्दछ। बिया छरेपछि कम्पोस्ट र माटो मिश्रण वा खरानीले हल्कासँग छोप्नु पर्दछ। माटोको चिस्यान राम्ररी कायम राख्न पराल वा खरको छाप्रो हाल्ने गर्नुपर्दछ। माटोको चिस्यानको अवस्था हेरी आवश्यकता अनुसार हजारीको मद्दतले सिंचाई गर्ने। बिया उमार्न थालेपछि छाप्रो हटाइदिनु पर्दछ। बेर्ना बेडाउने तथा झारपात उखल्ने गर्दा आलुको बेर्ना चिर्न सक्ने भएपछि एक ठाउँमा एउटा स्वस्थ बिरुवा छाडी अन्य बिरुवाहरू उखेली हटाउने गर्नुपर्दछ। यी हटाइएका बिरुवाहरूलाई नउम्रेको ठाउँमा वा अन्यत्र सार्न पनि सकिन्छ। सुरुदेखि नै समय समयमा झारपात उखल्ने गर्नुपर्दछ। बिरुवा राम्ररी हुर्कनको लागि 3 वा 4 पात भइसकेपछि 1 ग्राम युरिया 10 लिटर पानीमा मिसाई 5-7 दिनको फरकमा बेलुकी पख 4 देखि 5 हप्तासम्म छर्नु पर्दछ। आलुको डाँठको फेदबाट निस्किने त्यान्द्राको टुप्पोमा आलु फल्दछ। त्यही त्यान्द्राहरू माटो बाहिर निस्कन गएमा आलु दाना नफली हाँगा बनी झ्याङ्गिने हुन्छ। त्यसैले त्यान्द्रा डाँठबाट निस्किनु अगाडि अर्थात् बेर्ना उम्रेको 20 देखि 25 दिनपछि कम्पोस्ट मल र माटोको बराबर भागको मिश्रणले पहिलो उकेरा लगाउने गर्नुपर्दछ। त्यसपछि बोटको बढाइ अनुसार हरेक 15-20 दिनको फरकमा 3 पटकसम्म उकेरा दिनुपर्दछ। आलुको दाना राम्रोसँग बढ्नको लागि माटो सुक्खा रहन दिनु हुँदैन। त्यसैले माटोमा चिस्यानको अवस्था हेरी समय समयमा हल्का सिंचाई दिनुपर्दछ। तर आलु खन्नुभन्दा 15-20 दिन अगाडि भने सिंचाई गर्नु राम्रो हुँदैन। बिया छरेको 90 देखि 100 दिनपछि आलुको दानालाई माटोभित्र नै रहन दिई आलुको झ्याङ हटाउनु पर्दछ। यसो गर्नाले आलुको दाना छिपिन पाउँछ र खन्दा चोटपटक लाग्ने सम्भावना कम हुन्छ। आलु खन्ने र भण्डारण गर्दा आलुको बोट उखलेको 7 देखि 10 दिनपछि आलु खन्नु पर्दछ। खनिसकेपछि आलुका दानाहरूलाई घाम नपर्ने तर हावा खेल्ने ठाउँमा 2-3 दिनसम्म फिजाएर राख्नुपर्दछ। यसो गर्दा आलुको दानामा टाँसिएको माटो झर्नुको साथै आलु खन्दा लागेका चोटपटकमा खाटा बस्न जान्छ। ग्रेटिङ गर्दा आलुको दानाहरूलाई निम्न अनुसार ग्रेटिङ गर्नुपर्दछ। 5 ग्राम भन्दा साना दानाहरू, 5 देखि 20 ग्रामसम्मका दानाहरू र 20 ग्राम भन्दा ठूला दानाहरू। आलुको भण्डारण गर्दा माथि ग्रेटिङ गरिएका आलुका दानाहरूलाई छुट्टा छुट्टै जुट वा नाइलनको झोलामा राखी भण्डारणको लागि शीत भण्डार वा रस्टिङ भण्डारमा राख्ने व्यवस्था मिलाउनु पर्दछ। जुटको थैलामा भण्डारण गर्दा ठूलो छिद्रा भएको थैलो प्रयोग गर्नु पर्दछ।
जसले गर्दा हावा राम्ररी खेल्न पाई बिउको भौतिक अवस्था चाँडै बिग्रन पाउँदैन। आलुको बियाको प्रयोगबाट खेती गर्ने तरिकामा बेर्ना सारी आलु खेती गर्ने प्रविधि अर्को तरिका हो। बेर्ना उमार्ने तरिकामा ब्याडको तयारी तथा मलखादमाथि उल्लेख गरिए बमोजिम नै गर्नुपर्दछ। ब्याड तयार भइसकेपछि 6-6 सेन्टिमिटरको फरकमा आधा सेन्टिमिटर गहिराईको लाइन कोरेर लाइनमा लगातार बिया छर्ने गर्नुपर्दछ। बिया छरेपछि सिँचाइ, छाप्रो दिने तथा अन्य बेर्ना हुर्काउने कामहरू नर्सरीमा ससाना आलु दाना उत्पादन गर्ने विधिमा जस्तै गर्ने र युरियाको घोल भने छर्किनु हुँदैन। बेर्ना सारी आलु खेती गर्ने प्रविधिमा बिउ दर एक रोपनी जमिनमा बेर्ना सारी आलु खेती गर्दा 4-5 ग्राम बिया लाग्दछ, जसको लागि 4 देखि 5 वर्ग मिटर क्षेत्रफलको ब्याड भए पुग्दछ। 4 देखि 5 ग्राम बियाबाट करिब 4500 वटा बेर्ना उत्पादन हुन्छ। बेर्ना सारी आलु खेती गर्ने प्रविधिमा मुख्य गरी जमिनको तयारी गर्दा अन्य आलु खेतीमा जस्तै जमिनको तयारी गरी सिफारिस गरे अनुसारको मलखाद हाल्ने गर्नुपर्दछ। जमिन तयार भइसकेपछि सकभर पूर्व पश्चिम हुने गरी 70 सेन्टिमिटरको फरकमा 20 सेन्टिमिटर अग्लो ड्याङ बनाउने गर्नुपर्दछ।
खड़े पानी वाली भूमि।
बेर्ना सार्नुभन्दा एक दिन अगाडि आधा ड्याङ भिज्ने गरी सिँचाइ गर्नुपर्दछ। बिया छरेको 20-25 दिन अर्थात् बेर्नामा 4-5 पाते बिरुवा भएपछि बेर्ना सार्नको लागि राम्रो हुन्छ। बेर्ना उखल्न अगाडि नर्सरी ब्याडमा सिँचाइ दिई माटो नरम बनाउनु पर्दछ। साँझपख ब्याडबाट बेर्ना उखली तयार गरिएको ड्याङको उत्तरी पाटोको मध्य भागमा बेर्ना सार्ने गर्नुपर्दछ। बेर्ना सार्दा एक बेर्नादेखि अर्को बेर्नाको दूरी 15 देखि 20 सेन्टिमिटरको फरकमा सार्ने गर्नुपर्दछ। बेर्ना राम्रो गरी सारिसकेपछि 4 देखि 5 दिनको फरकमा 4-5 पटकसम्म 0.1% को युरियाको घोल छर्किदिएमा बिरुवा राम्रोसँग हुर्किने गर्दछ। उकेरा दिँदा बेर्ना रोपेको भागभन्दा माथिको माटो काटी नजिकको अर्को ड्याङको बेर्नामा उकेरा दिनुपर्दछ। बेर्ना सारेको 20-25 दिनपछि पहिलो उकेरा दिनुपर्दछ। पहिलो उकेरा दिएको 20-25 दिनपछि युरिया मलले टप ड्रेस गरी दोस्रो उकेरा दिनुपर्दछ। अरू बाँकी कार्यहरू बिउ आलु प्रयोग गरी आलु खेती गर्दा अपनाइने तरिका अनुसार नै गर्नुपर्दछ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।